यो जुन आज ब्लड क्याम्प चलिरहेको छ संयुक्त तौरमा यो सुकेपोखरी डेभलपमेन्ट ब्लकको रेड क्रस सोसाइटीबाट है, तपाईँ रेड क्रस सोसाइटीबाट हुनुहुन्छ, अलिकति बताइदिनुहोस् न।
हजुर, यो चाहिँ हाम्रो बिडिओ अफिसमा है, यो जोरबङ्गलो सुकेपोखरी ब्लक डेभलपमेन्ट अफिसमै भइरहेको छ र आजसम्म आज हामीले डोनर 48 जना भइरहेको छ र आज दिनभरिमा हाम्रो टार्गेट चाहिँ अराउन्ड 50 क्रस गर्ने एउटा छ। र यो चाहिँ हाम्रो एसडिओ सर हुनुहुन्छ, सर रिचर्ड लेप्चा, उहाँको सरको निर्देशकमा र यहाँ बिडिओ सर हुनुहुन्छ मिस्टर गुवा, उहाँको निर्देशकमा र यहाँ हाम्रो ब्लक डेभलपमेन्टको सबैजना कर्मचारीहरू जो जो डोनेसन गर्नु आउनुभएको भोलिन्टियरहरू उहाँहरूसँग लिएर चाहिँ आज blood donation camp in association with district blood bank हामीले गर्दैछौँ।
यो अहिले कति बजीसम्म चल्ने?
यो अहिले हाम्रो क्याम्प त 3:30-4 बजीसम्म हामीले चलाउने कोसिस गरिरहेको छौँ, तर अब भोलिन्टरी ब्लड डोनरहरू ज्यादा आयो भने यो अब टाइमको त कुनै एउटा हुने छैन, हजुर, जबसम्म भोलिन्टरीली सबैजना आउनुहुन्छ त्यति बेलासम्म लिइरहन्छ।
रेड क्रस सोसाइटीले यहाँ मात्रै हो कि अहिले यो जुन क्याम्प लगाउने क्रमहरू चलिरहेछ अरू ठाउँतिर?
हजुर, यो क्याम्प त अब हाम्रो एभ्री इयर हाम्रो एउटा उनै बनेको हुन्छ, चार्टै बनेको हुन्छ है। अनि जहाँ जहाँ हामीलाई बोलाउँछ हाम्रो एउटा फिक्स जग्गादेखि लिएर नयाँ नयाँ जग्गाहरूदेखि लिएर हामीले गरिरहेकै छौँ है। अनि यो चाहिँ एउटा निरन्तर एउटा रेड क्रसको एउटा फ्ल्यागसिप प्रोग्राम जस्तो नै हो भनौँ न। जो चाहिँ ब्लड डोनेसन क्याम्प चाहिँ पहिलादेखि गरिरहेर आएको र अहिले पनि हामीले त्यही प्रथा चलाइरहेको छौँ।
यो क्याम्पमा सुनेर है, हाम्रो भिडियो हेरेर अर्थात् त्यहाँ कोही पनि सुनेर आउनेहरू ब्लड दिन्छु भनेर आउँछ नि त है, उहाँहरूको कस्तो प्रकारको प्राइमेरी पहिला टेस्टहरू हुन्छ होइन?
हजुर हजुर,
आएर सिधै त उहाँहरूको ब्लड लिँदैन होला होइन, के के प्रोसेसहरू?
प्रोसिजर एज सच त केही पनि होइन, तर उनीहरूले दिन्छु, उहाँहरूले दिनुहुन्छ भन्यो भने रेड क्रस एज सचले चाहिँ ब्लड हामीले स्टोर गर्दैनौँ। त्यो चाहिँ जति पनि हामी कलेक्ट गरेको छौँ in collaboration with district blood ब्याङ्कै गर्छौँ। जानु पऱ्यो भने पहिला त उहाँ जानु पऱ्यो, तर यति चाहिँ हो 48 आवर्सम्म मेडिसिन र एल्कोहल र केटीहरू भयो यदि डोनर छ भने उनीहरूको त्यो मन्थली साइकल उनीहरूले नहोस् र रेगुलर मेडिकेसन खाने मान्छेहरू नहोस्, त्यति चाहिँ एउटा रिक्वायरमेन्ट हुन्छ बेसिक ब्लड डोनेसनको लागि। अरू खासै त त्यस्तो रिक्वायरमेन्ट वेट हुनुपर्छ 48 केजिज एन्ड अबभ र अरू खासै त त्यस्तो केही पनि हुँदैन। र अब क्रिटिकल इलनेस यताउता त भएन नै। हजुर, रेगुलर मेडिकेसन चाहिँ विशेष गरी हामीले अलिकति उनै गर्छौँ, उहाँहरूलाई चाहिँ डोनेट नगर्नै भन्छौँ। अनि रेयर ब्लड ग्रुपहरू पनि हामीले स्टोर गरेर चाहिँ राख्दैन, जस्तै ब्लड ब्याङ्कले पनि स्टोर गर्दैन र हामी यसरी क्याम्प लगायो भने पनि हामी स्टोर चाहिँ गर्दैनौँ, किनभने जब जरुरत पर्छ त्यति बेला।
विशेष आज 19/3/2025 को दिन चाहिँ जोरबङ्गलो सुकेपोखरी ब्लक अनि पञ्चायत समितिद्वारा यो राखिएको, साथै हाम्रा रेड क्रस अनि डिस्ट्रिक्ट यो ब्लड ब्याङ्कद्वारा यो ब्लड क्याम्प राखिदिएकोमा हामी प्रथम त धेरै धेरै हामी सम्पूर्णलाई एकदमै जति पनि यहाँ आज स्टाफहरू आएर खटिदिनु भयो उहाँहरूलाई पहिला त हामी धन्यवाद दिन्छौँ। त्यसको बादमा के छ भनेदेखि आज यति राम्रो हाम्रो क्याम्पमा चाहिँ सुचारू रूपले चाहिँ चल्यो, किनभनेदेखि हाम्रो जति पनि 16वटा ग्राम पञ्चायतबाट अनि अन्य जग्गाबाट पनि धेरै धेरैजना आएर यसरी कसैको एकजनाको एक थोपा अब ब्लडले कसैको ज्यान बाँच्छ भनेदेखि होइन, हामीले पनि त्यही सोचेर नै यो कार्यलाई अघि लिएको थियौँ र आज यसरी धेरै टाढो टाढोबाट पनि आएर ब्लड डोनेसन गरिदिनु भयो। साथै हाम्रो ब्लकको स्टाफ भयो, पञ्चायतको स्टाफ अनि अन्य जनताहरू पनि जति पनि आएर तपाईँहरूले यसरी आएर यो ब्लड डोनेसन क्याम्पमा आएर तपाईँहरूले डोनेसन गरिदिनु भयो, त्यसमा म एकदमै जोरबङ्गलो सुकेपोखरी ब्लड यो ब्याङ्क डिस्ट्रिक्ट अनि हाम्रो रेड क्लब रेड हाम्रो यो जति पनि छ नि डिपार्टबाट आउनु भएको छ उहाँहरूको तर्फबाट पनि म सम्पूर्णलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बुधबारको दिन चाहिँ यहाँनिर हाम्रो बिडिओ अफिस कार्यालयमा अफिसमा चाहिँ हाम्रो यो ब्लड डोनेसन क्याम्प हामीले यो ब्लक खण्ड जुन चाहिँ यो सुकेपोखरी खण्ड विकास कार्यालय अनि सुकिया पञ्चायत समिति साथसाथै यो दार्जिलिङ ब्लड डोनेसन जुन चाहिँ यो अफिस छ अनि रेड क्रस सोसाइटी जुन दार्जिलिङ, यो सबैजना मिलिवरिकन हामीले एउटा ब्लड डोनेसन क्याम्प आयोजना गरिरहेछौँ। र यसमा विशेष गरी हाम्रो 16वटा ग्राम पञ्चायतका अनि साथसाथै हाम्रो यो जुन चाहिँ पञ्चायत समितिका सदस्यगण है, हाम्रो यो खण्ड विकास कार्यालयका कर्मचारी वर्ग, यो सबैजना मिलेर आज हामी यो ब्लड डोनेसन क्याम्पमा सहभागिता बनिरहेका छौँ।
म्याम, यो ब्लक अफिसको यो खालको कार्यक्रम यो प्रथम इनिसिएटिभ हो कि यस्तो चलिरहन्छ यो खालको कार्यक्रमहरू?
यो त अब अगाडिदेखि नै चलिआएको होला, तर म चाहिँ यहाँनिर यो लास्ट यो सेप्टेम्बरमा जोइन गरेको, त्यसले गर्दाखेरि चाहिँ मेरो अवधिभित्र चाहिँ यो फर्स्ट टाइम यो आयोजित भइरहेछ।